प्रतिनिधि सभामा 10 सांसदको प्रश्नमा प्रधानमन्त्री केपी ओलीले दिए जवाब। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको प्रश्नोक्ति। एमाले विभाजनको प्रयास असफल भएको उपप्रधानमन्त्री विष्णु पौडेलको भनाई। राष्ट्रपति जस्तो पदमा रहेको व्यक्तिले पार्टी राजनीतिमा आउनु उचित नहुने तर्क। एमाले पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टी सदस्यता स्वत निष्क्रिय पार्यो। सक्रिय राजनीतिमा फर्किने उपयुक्त नहुने निष्कर्ष। लोकतन्त्रलाई बलियो बनाउन यस्तो निर्णय लिएको महासचिव शङ्कर पोखरेलको दावी। एमाले अध्यक्ष केपी ओलीले आफूलाई सक्रिय राजनीतिमा आउनबाट रोक्न खोजेको आभास पाएको र चुप लागेर नबस्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको चेतावनी। केही दिनभित्र आफ्ना विचार साझा गर्ने दावी। एमालेको केन्द्रीय कमिटी बैठकले निर्णयलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीकी छोरी उषा किरणले दिइन् प्रकरणको संज्ञा। भण्डारीलाई राजनीतिमा आउन नदिने नेकपा एमालेको निर्णयप्रति आफू अचम्मित नरहेको तर्क। 58औं दिन पनि संसदमा रासोपा र राप्रपाको अवरोध कायमै। भ्रष्टाचार अन्त्य गर्न राजनीतिक नेतृत्वलाई छानबिनमा ल्याउन सरकारलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आग्रह। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री एवं नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठसँग लियो बयान। मालपोत कास्कीका कार्यालय प्रमुखको थमौती र सरुवाको विषयमा सार्वजनिक भएको घुस अडियोको छानबिनका क्रममा श्रेष्ठको पनि संलग्नता भेटियो। दुई तिहाई सरकारले एक वर्षमा अर्थतन्त्रमा उल्लेख्य सुधार गर्न नसकेको पूर्व अर्थमन्त्री वर्षमान पुनको आरोप। बजेटमा कर्मचारी अवकाश कोषलाई बाध्यकारी बनाउनु कर्मचारी हितमा नरहेको भन्दै पुनर्विचारको माग। एक वर्षदेखि युक्रेनमा फँसेका रौतहटका जयप्रकाश शाहको उद्धारमा कसैले चासो नदेखाएकोमा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको गुनासो। परराष्ट्रमन्त्री डाक्टर आर्जु राणासँग भेट हुन नसकेको र पीडित परिवार उद्धारका लागि सरकारी कार्यालयहरू धाइरहेको उल्लेख। दलाल पुँजीवाद विरुद्ध एक ठाउँमा उभिन माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। कम्युनिस्ट पार्टीहरू अलग अलग नभई संयुक्त बलियो मोर्चा बनाउन अनुरोध। धनुषा जिल्लासँग जोडिएको नेपाल भारत सीमा क्षेत्रस्थित महिनाथपुरमा भारतीय सीमा सुरक्षा बल एसएसबीद्वारा गोली फायर, सीमा पूर्ण रूपमा बन्द। रासोपाको इटरी नगर अधिवेशन रोक्न उच्च अदालत विराटनगरको आदेश। नगर सभापतिलाई निलम्बन गरेर अधिवेशन गर्नु लोकतान्त्रिक पद्धति अनुसार नहुने हुँदा अधिवेशन रोक्ने माग गर्दै असन्तुष्ट पक्षले दायर गरेको रिटमा अदालतले गर्यो दुवै पक्षलाई अदालतमा उपस्थित हुन आदेश। यस वर्षदेखि 3 वर्षे पीसीएल नर्सिङ कार्यक्रममा प्रवेश परीक्षा नहुने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको निर्णय। एसईको ग्रेडिङ प्रणालीलाई आधार मानेर अनलाइन आवेदन मार्फत भर्ना प्रक्रिया अघि बढाइने। भिजिट भिसामै गएर करिब 70,000 नेपाली युएईमा कार्यरत, दैनिक दर्जनभन्दा बढी डिपोर्ट, एक वर्षमा 312 जना नेपालीको मृत्यु। रौतहटमा धान खेतमा सिंचाईका लागि विद्युतीय मोटर जोड्ने क्रममा दुई किसानको करेन्ट लागेर मृत्यु। कटहरिया नगरपालिका 2 का मोक्तार देवान र माधव नारायण नगरपालिका वडा नम्बर 4 का रामबाबु मुखियाको मृत्यु। जगदुल्लाहा जलविद्युत आयोजनाको ठेक्का प्रक्रिया अगाडि बढाउन सार्वजनिक लेखा समितिको निर्देशन। सर्वोच्च अदालतमा मुद्दा रहे पनि कानून विपरीत नहुने गरी प्रक्रिया अघि बढाउन निर्देशन दियो। शेयर बजारमा लगातार वृद्धि। बुधबार बजार 5.17 अङ्कले बढेर नेप्से परिसूचक 2980 अङ्कमा कायम। किनिएको सेयर तत्कालै बेच्न पाउने व्यवस्था गरिँदै नेपाल धितोपत्र बोर्डले चालु आर्थिक वर्षदेखि इन्ट्राडे कारोबारको व्यवस्था गर्ने। क्यान र कुवेत क्रिकेट बोर्डबीच क्रिकेटलाई अगाडि बढाउन द्विपक्षीय श्रृङ्खला आयोजना गर्न सहमति। सम्झौता अनुसार हरेक वर्ष नेपाल र कुवेतमा कम्तीमा 3वटा टी20 अन्तर्राष्ट्रिय तथा केही 50 ओभरका खेल खेलिने। दोस्रो संस्करणको नेपाल प्रिमियर लिगमा धेरै सरप्राइजहरू रहेको नेपाल क्रिकेट संघका सचिव पारस खड्काको भनाई। सेड्युल छिट्टै सार्वजनिक हुने उल्लेख। एनपीएल क्रिकेटको दोस्रो संस्करणका खेलहरू रातिमा पनि खेलिने, फ्लड लाइटमा खेल खेलाउने योजना रहेको क्यानको भनाई। रुस युक्रेन बीचको तेस्रो चरणको शान्ति वार्ता टर्कीमा बिहिबार र शुक्रबार 2 दिन हुने वार्तामा युद्ध विराममा सहमति हुने अपेक्षा। युनेस्कोबाट बाहिरिने अमेरिकाको निर्णय। पछिल्ला वर्षहरूमा युनेस्कोप्रति अमेरिका आलोचनात्मक रहँदै। र गाजामा जारी युद्ध तत्काल रोक्न बेलायतसहित 28 देशको आह्वान। इजरायलको सहायता वितरण मोडल खतरनाक भएको निष्कर्ष, झुट फैलाएको इजरायलको आरोप।